ॐ बोलबम काँवरिया संघले आउँदो 22 र 23 गते काठमाडौँमा हुने बोलबम यात्राको सम्पूर्ण तयारी पूरा गरेको छ। 22 गते आइतबारका दिन 200 वर्ष पुरानो तीर्थस्थल काठमाडौँको शङ्खरापुर नगरपालिका स्थित साली नदीमा विशेष सांस्कृतिक कार्यक्रमको आयोजनासँगै 23 गते साली नदीको जल ल्याई पशुपतिनाथमा अर्पण गर्ने कार्यक्रम रहेको छ। संघले शङ्खरापुर नगरपालिकासँग विशेष सहकार्य गर्ने जनाएको छ। यसै सन्दर्भमा बुधबार शङ्खरापुर नगरपालिका र संघले विशेष छलफल गरेको छ। छलफल कार्यक्रममा नगरपालिका, सुरक्षा निकाय तथा संघका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। ॐ बोलबम काँवरिया संघले गर्न लागेको कार्यक्रममा नगरपालिकाले सहयोग गर्न पाउँदा निकै खुसी लागेको, हिन्दू नेपालीहरूको महान पर्व भएकाले गौरव गर्नुपर्छ, यसका लागि नगरपालिकाले आफ्नो तर्फबाट गर्न सक्ने सहयोग पुर्याउने प्रतिबद्धता जनाउनुहुन्छ शङ्खरापुर नगरपालिकाका प्रमुख रमेश नापित।
वास्तवमा बोलबम कार्य के काँवरिया सङ्घ भनेको पुरानो संस्था हो र यहाँहरूले जुन अब विगतमा चाहिँ हाम्रो चाहिँ गोकर्णदेखि गर्ने गरिरहेको थियो, हामीले पनि त्यो थाहा पाइरहेछौँ। त्यसपछि उहाँहरू चाहिँ शङ्करपुर नगरपालिकाभित्र आएर उहाँहरूले हामीसँग भेटघाट गरेर उहाँले किन अब हामीलाई गोकर्णमा अलिकति असिलो भयो, असहज भयो, त्यसले गर्दाखेरि अब यहाँबाट गर्नुपर्ने जस्तो लाग्यो, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्ने भयो भन्ने कुरा राख्यो। अनि हामीले ठिक छ, हामी पनि अब यो एउटा नेपालीहरूको महान चाड पनि हो, यो त हिन्दू राष्ट्रप्रति हामीले चाहिँ गौरव मान्ने हामी हिन्दू पनि हौँ र त्यसले गर्दा हिन्दूहरूको चाहिँ मुख्यतया यो चाहिँ एउटा भनौँ न काँवरिया चाहिँ यो बोल्नु भनेको देशैभरि अब इन्डियामा पनि एकदम चल्छ, नेपालमा पनि चल्छ, सबै ठाउँमा चल्ने र हिन्दूहरूको अत्यन्तै महत्त्व राख्ने भएको हुँदा हामीले उहाँलाई ठिक छ तपाईँ आउनुहोस्, हामीले यहाँबाट गर्नुपर्ने के के कुरा हुनसक्छ त्यो कुरा गर्नु हामी तयार छौँ भनेर हामीले उहाँलाई डाक्यौँ र उहाँहरू आउँदाखेरि हामीलाई चाहिँ एउटा ठाउँ उपलब्ध गराइदिनु पऱ्यो भन्यो। अनि त्यसपछि हामीले ठाउँ चाहिँ कहाँ हुन्छ भने उहाँले दुई तिन ठाउँ देखाउँदाखेरि उहाँले चाहिँ हाम्रो जुन अब ठ्याक्क हाम्रो चाहिँ यो काठमाडौँ आउँदाखेरि सलम वनभित्र एउटा मन्दिर छ हाम्रो त्यहाँ सलमदेवी मन्दिर भन्ने, त्यो मन्दिरको प्राङ्गणमा चाहिँ एउटा ठुलो ठाउँहरू छ, चौरहरू छ, चौरमा बस्ने हामी हुन्छ भन्ने भइसकेपछि हामीले उहाँलाई त्यो ठाउँ दियौँ र ठाउँ दिइसकेपछि उहाँहरूले चाहिँ अब जुन कार्य गर्ने कुराहरू त्यो भइरहेछ, उहाँहरूको चाहिँ अब नाचगान साझा रमाइलो गर्ने ती कुराहरू छ, त्यसमा हामी पनि समावेश हुन्छौँ र हाम्रो अत्यन्तै महत्त्वको चाड हो यो, यसलाई हामीले पनि मान्य गरेका छौँ। त्यसले गर्दा उहाँहरूलाई हामीले त्यो सहयोग गरेर हामी त्यो चाडमा हामी समावेश हुन्छौँ। अरू अब उहाँहरूले चाहिँ अब सामान्य खास त्यही ठुलो सहयोग होइन, अलिअलि सहयोग मागेको छ, त्यो कुरा हामी दिनु त नगरपालिका दिने कुरा दिन्छौँ भनेको छौँ हामीले, धेरै कुरा होइन, उहाँले मागेको थोरै थोरै मागेको छ। अब त्यो भन्न अब म के भनौँ, अब अलिअलि चाहिँ यो आउने भक्तजनहरूलाई अलिअलि चाहिँ चामल सामल किनिदिनुपर्छ भन्ने कुरा राखियो। त्यो कुरा चाहिँ हामीले हुन्छ नि नगरपालिका गर्ने कुरा हामी गऱ्यौँ होला भनेको छु। उहाँहरू पहिलोपटक आउनै हुनुहुन्छ र हाम्रो शङ्करपुर नगरपालिकाबाट यो सालीनारीबाट जल लिएर पशुपति चढाउने पनि पहिलोपटकबाट सुरु हुनेछ यो अहिले। अब मैले वास्तवमा यहाँहरू आइसक्नु भएको छ, यो निरन्तर यहीँबाट होस् र हामी सधैँभरि उहाँलाई यसरी सहयोग गर्नु पाओस्। उहाँहरू चाहिँ यहाँबाट चाहिँ कमसेकम हाम्रो सालीनारी प्रसिद्ध सालीनारीको जल लिएर पशुपतिनाथ चढाउने हामीलाई पनि गौरव लाग्छ। हाम्रो चाहिँ सबभन्दा ठुलो देउता भनेको पशुपतिनाथ भन्छौँ हामी, मान्छौँ। त्यो ठाउँमा यहाँको जल लिएर चढाउनु भनेको हामीलाई गौरव लाग्छ। त्यसैले उहाँलाई म वर्षै पछि आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। हामीले सालीनारीलाई धार्मिक पर्यटकको रूपमा विकास गर्नलाई हामीले धेरै कुराहरू चाहिँ गरेका छौँ। यहाँ चाहिँ पार्कहरू बनाउने कुरा, त्यहाँ चाहिँ पछि फेरि हामीले एउटा नारायणेश्वर देउता थापना गरिसकेका छौँ र त्यहाँ आउने भक्तजनलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू अहिले अस्ति भर्खरमा त पहिरो गएको, त्यो पनि अहिले चाहिँ हामीले चाहिँ तत्काल त्यो निर्माण गर्ने कुराहरू आइरहेछ, बनाउने कुरा पनि हामी लागि परेका छौँ। थप योजना भन्दा अरू चाहिँ यहाँ आउने त्यही मात्र हो, अहिले खासै त्यो भइरहेको छैन। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यसो त साली नदी धार्मिक, ऐतिहासिक र पुरातात्विक हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। हिन्दू धर्मप्रति आस्था राख्ने र यस धर्मको संरक्षण र सम्वर्धन होस् भन्ने दृष्टिले नयाँ पुस्ताहरूलाई आस्थावान गराउन जरुरी छ। यस पवित्र तीर्थस्थलले हरेक नेपाली मात्र नभई विश्वका हरेक हिन्दूहरूको आस्थाको केन्द्र बनोस्। आफ्नो काम थाती राखेर हिन्दू धर्मको जगेर्नाका निमित्त संघले गर्न लागेको बोलबम यात्रालाई सहयोग गर्न पाउँदा गौरवको विषय भएको धारणा व्यक्त गर्दै शङ्खरापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमेश गौतम।
साली नदीको ऐतिहासिक, धार्मिक र पुरातात्विक तिनवटै दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण नदी हो र हामी चाहिँ एउटा धर्म, हिन्दू धर्मप्रति आस्था राख्ने र हिन्दू धर्मको संरक्षण होस्, सम्वर्धन होस् र हाम्रो एउटा चाहिँ वैदिक सनातन धर्मको एउटा चाहिँ हामीले हाम्रा पुस्ताहरूलाई पनि हाम्रो यो धर्म र संस्कृतिप्रति आस्थावान गराउन सकौँ र यो पवित्र तीर्थस्थलले हामी हरेक नेपाली, हरेक विश्वका हरेक हिन्दूहरूको एउटा चाहिँ आस्थाको केन्द्र बनोस् भन्ने हाम्रो चाहिँ कामना पनि छ। र त्यही दिशामा श्रीमान नगर प्रमुखज्यू लगायत नगरपालिकाको सिङ्गो परिवारले हामीले त्यो ऐतिहासिक र धार्मिक सम्पदालाई संरक्षण गर्नुपर्छ र त्यसको साथसाथै हिन्दू धर्मको पनि जगेर्ना गर्नुपर्छ भन्ने एउटा विश्वव्यापी सन्देश, नेपालको सन्देशमा नि विश्वव्यापी सन्देश जाओस् भन्ने हामीले कामना गर्दै त्योतिर हामीले त्यसको संरक्षण र सम्वर्धन गर्न हामीले चाहिँ पहल गरिरहेका छौँ। श्रीमान नगर प्रमुखको एउटा चाहिँ कुशल नेतृत्वमा हामी अगाडि बढिरहेको कुरा निवेदन गर्छौँ। साली नदी वास्तवमा हाम्रो चाहिँ धेरै वर्ष अगाडि झन्डै झन्डै स्वस्थानी कथा पनि झन्डै झन्डै 1600 भन्दा इस्वी विक्रमसम्म 1600 भन्दा अगाडि नै लेखिएको हो र त्यो नेवारी भाषामा लेखिएको थियो र नेवारी भाषामा क्रमशः के अरे नेपाली भाषामा र अन्य भाषाहरूमा उल्था हुँदै र अनि यो साली नदीको महत्त्व ऐतिहासिक हिसाबले पनि एकदमै महत्त्व छ, धार्मिक हिसाबले पनि महत्त्व छ र यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसार गर्ने र हिन्दू धर्म र हिन्दुत्वप्रति एउटा चाहिँ आगामी पुस्तालाई त्यसमा हामीले के अरे हिन्दू धर्मका महान कुराहरूलाई अर्को पुस्तालाई पनि हस्तान्तरण गर्ने दिशामा र यो चाहिँ यहाँ सांस्कृतिक सम्पदालाई पनि संरक्षण गर्न हामी चाहिँ लागि परेका छौँ। र यसमा श्रीमान नगर प्रमुखज्यू एकदमै चाहिँ अब त्यसलाई जसरी भए पनि हामीले एउटा चाहिँ विश्वमै नेपालमै चिनारी गराउने, सम्भवतः विश्वमै चिनारी गराउने दिशामा हाम्रो नगर कार्यपालिका लागेको कुरा निवेदन गर्छु। अब स्वस्थानी माता र साली नदीको एउटा अनुन्याश्रित सम्बन्ध छ र अब सँगसँगै जोडिएर आउँछन्। साली नदी र स्वस्थानी माता सँगसँगै जोडिएर आउनुहुन्छ र त्यसै गरेर माधव नारायणको मन्दिर पनि छ यहाँ। त्यस्तै गरेर योभन्दा माथि वज्रयोगिनी मन्दिर पनि छ। ऐतिहासिक दृष्टिकोणले हेर्दाखेरि संरक्षण गम्भो भिरकुटी चाहिँ हाम्रो यो चाहिँ के अरे हाम्रो साखुको छोरी हुनुहुन्छ, जसले चाहिँ उत्तर कोरिया, चीन, जापान जस्ता मुलुकहरूमा बौद्ध धर्मको एउटा प्रचार प्रसार गर्नुभयो। त्यस्तो ऐतिहासिक स्थल पनि हाम्रो ठाउँमा छ र त्यसलाई हामीले श्रीमान नगर प्रमुखले ज्यूबाट यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्छ र यसको महत्त्वलाई अगाडि बढाउनुपर्छ भन्ने दिशामा हामी अग्रसर भएर काम गरिरहेका छौँ। जहाँसम्म उहाँहरू अब एउटा कावडी यात्राको लागि आउनु भएको छ, यो हाम्रो लागि एकदमै गौरवको विषय हो, अत्यन्त गौरवको विषय हो। उहाँहरूले हिन्दू धर्म संस्कृतिको जगेर्ना गर्न उहाँहरू कहाँ कहाँबाट धाएर आउनु भएको छ, आफ्नो कामहरूलाई थाती राखेर आउनु भएको छ। उहाँहरूलाई हाम्रो नगरले एकदमै स्वागत गर्छ र उहाँहरूसँग हाम्रो उहाँहरू हिन्दू धर्म संरक्षणको निम्ति जसरी उहाँहरूले योगदान दिनुभएको छ र उहाँहरूलाई एकदमै धन्यवादका पात्रहरू हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई हामीले हाम्रो नगरपालिका नगर प्रमुखज्यू म लगायत हामीले नमन गर्छौँ, उहाँहरूलाई नमन गर्छौँ। अत्यन्त भक्तिभावपूर्वक उहाँहरूले जुन आउनुभएको छ, उहाँलाई कस्तो कुन खालले हामीले सहयोग गर्नुपर्छ, नगरपालिकाले हरेक तरहले सहयोग गर्न हामी दृढ सङ्कल्पित छौँ।
साउन महिना त्यसै पनि शिव भगवानको विशेष महिनाका रूपमा लिइन्छ। हामीले कसरी हुन्छ हाम्रो संस्कार र पूर्वीय संस्कारको प्रवर्धन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा काँवरिया संघले गर्ने सांस्कृतिक कार्यक्रम र बोलबम यात्राप्रति हाम्रो पनि समर्थन छ। पूर्वीय सभ्यता र संस्कृतिले जुन किसिमको सन्देश दिएको छ त्यसले सबैलाई बुझाउन सक्नुपर्नेछ। अहिलेका युवा पुस्तालाई हाम्रो संस्कार के हो, धर्मशास्त्रले भनेका कुरा के हुन् बुझाउन नसक्दा पश्चिमा संस्कारमा रमाइरहेका छन्। तसर्थ यस्ता कार्यक्रमहरूले ठूलो टेवा पुर्याउने मनसायका साथ इलाका प्रशासन कार्यालय साँखुका प्रमुख कृष्णचन्द्र पौडेल।
साउनको महिना शिवजीको महिना हो। विशेष गरी हामी शिवजीको चाहिँ पूजापाठ चाहिँ उहाँहरूको शान्ति, हाम्रो मनको आत्माको शान्ति, हाम्रो धार्मिक चाहिँ आस्थाको आधारमा चाहिँ हामी शिवजीलाई चाहिँ त सधैँ मान्छौँ। त्यही पनि विशेष गरी साउनको महिना शिवजीको लागि विशेष महिना हो। र यसमा चाहिँ बोलबम जुन काँवरिया संस्थाले जुन किसिमको कलश यात्रा सहित आइतबार, अब आउँदो आइतबार चाहिँ कलश यात्रा गरेर पशुपतिनाथमा गएर अनि यहाँको जल, साली नदीको जल त्यहाँ चाहिँ विसर्जन गर्ने अथवा त्यहाँ गएर भगवान्लाई चढाउने जुन किसिमको चाहिँ कार्यक्रम राख्नु भएको छ, त्यो चाहिँ एकदम प्रशंसनीय कार्य छ। किनभने हाम्रो संस्कार, हाम्रो पूर्वीय संस्कारहरूलाई कसरी हुन्छ हामीले प्रवर्धन गर्नुपर्ने अवस्था छ। विशेष गरी हाम्रा पूर्वीय सभ्यताले, हाम्रा संस्कारहरूले जुन किसिमको सन्देश दिएका छन् ती सन्देशहरू हामी सबैलाई वास्तविक रूपमा चाहिँ बुझाउन सक्नुपर्ने अवस्था पनि हो। त्यसो हुनाले बोलबम चाहिँ जुन किसिमले उहाँहरूले चाहिँ एउटा शिवजी शिवभक्तको रूपमा प्रचार प्रसारकै रूपमा पनि र चाहिँ आत्मशान्तिको लागि जुन किसिमको काम गर्नु लाग्नु भएको छ त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले पनि उनीहरूलाई चाहिँ अहिलेका चाहिँ युवाहरूलाई जनाउन सकेनौँ। हाम्रो पूर्वीय सभ्यता यस्तो किसिमको छ है, हाम्रो चाहिँ यति सांस्कृतिक यति परिष्कृत भएर आएको सभ्यता हो भनेर हामीले जनाउन सकेन। हाम्रो पनि कमजोरी छ त्यसमा, किनभने युवाहरूलाई चाहिँ हाम्रो चाहिँ संस्कार पाश्चात्य मुलुकहरूबाट आइएका संस्कारहरू चाहिँ बरु उनीहरूले चाँडो चाहिँ टिप्ने, किनभने प्रचार प्रसार बढी भयो। हामीले वास्तविकता हाम्रो संस्कारमा के छ, हाम्रो चाहिँ वास्तविकता के हो, हाम्रा धर्मशास्त्रले भनेका कुराहरू के हुन्, हाम्रो चाहिँ यसको चाहिँ अस्तित्व र यसको महत्त्व के हो भन्ने कुरो हामीले राम्रोसित बुझाउन सकेनौँ। त्यो हिसाबले पनि हामी पनि त्यसो कमजोरी छ के छ। त्यसो हुनाले वास्तविक रूपमा चाहिँ हाम्रो वास्तवमा चाहिँ पण्डितहरूले पनि पण्डित नै भएर चाहिँ काम गर्न सक्नु भएन, किनभने एउटा चाहिँ कर्मकाण्डको रूपमा मात्रै जाने हिसाबमा गयो, तर वास्तविकता के हो त भन्ने कुरो चाहिँ वैज्ञानिक रूपमा बुझाउन सक्ने अवस्था नरहेको हुँदा अब हामीले त्यो बुझाउन सकेनौँ। तैपनि युवाहरूले अब युवाहरूलाई पनि हामीले अनुशासनभित्र त्यो चाहिँ पद्धतिभित्र ल्याउन सक्नुपर्छ।
यस्ता कार्यक्रमहरूले युवाहरूलाई जागरुक गराउने सम्भावना कति?
किन नहुनु, मजाले हुन्छ। किनभने मान्छेलाई चाहिँ त भनेर सिकेर नै गर्ने हो चिजहरू। जब सिकाउन सकिँदैन, हामीले केही कुराहरू गर्न सकिँदैन भने त उसले कसरी सिक्छ, होइन? त्यसमा यस्तै कुराहरू जागरण गर्ने कुराहरू, यस्तै चाहिँ बोलबमका जस्ता चाहिँ कुनै अब भनौँ न सन्देशमूलक चाहिँ कुनै कार्यक्रमहरू गर्न सकियो भने नै न अब उनीहरूलाई चाहिँ बनाउन सकियो। जब बुझेकै छैनन् भने त उनीहरूले कसरी चाहिँ आउँछन् यता, जे बुझ्छन् त्यतिर लाग्छन्। त्यसो हुनाले पहिलो चाहिँ अब हाम्रो चाहिँ उनीहरूलाई सिकाउने भनेको माध्यम हाम्रो घर परिवार समाज हो। त्यस कारण ती कुराहरूबाट हामीले हाम्रो संस्कार यो भनेर सिकाउन चाहिँ सक्नुपर्छ। अब हामी चाहिँ अब प्रत्येक चाहिँ साउन महिना मात्रै भनेर होइन, शिवजीको हाम्रो भगवान्हरूको सधैँ आराधना गर्ने चाहिँ हाम्रो पद्धति हो, हाम्रो संस्कार हो। यसले चाहिँ आत्मशान्तिको कुराहरू गर्छाउँछ विशेष गरी, र हामीलाई चाहिँ शान्ति दिन्छ, होइन? अब मन पनि स्थिरता बनाउँछ। तैपनि साउनको महिना विशेष शिवजीको महिना हो भनेर हामी सबैले प्रख्यात छौँ। अब हाम्रो चाहिँ यहाँ शिव पशुपति आराध्य देव पशुपतिनाथको चाहिँ हाम्रो काखमै हुनुहुन्छ, त्यस कारण हामी पनि त्यसमा सहभागी भयौँ। त्यसमा चाहिँ हामी सबैलाई चाहिँ उत्साह जगाउँ भन्न चाहन्छु।
विगत 4 वर्षदेखि सङ्घमा आबद्ध सङ्घका सहसचिव मुकेश कुमार झा भारतको झारखण्डमा आफू सानो हुँदादेखि आफ्ना आफन्तजनहरू बोलबम यात्रा गर्ने गरेको र पछि आफू पनि गएको स्मरण गर्दै सङ्घले निरन्तर बोलबम यात्रा कार्यक्रम गर्दै आएको भनाइ राख्नुहुन्छ। बोलबम यात्रामा 5 देखि 6 हजारसम्म भक्तजनले सहभागिता जनाउने अपेक्षा गरिएको छ।
यो सङ्घले विगत 8 वर्षदेखि गरिरहेको हो आफ्नो निजी कार्यक्रमहरू। पहिला चाहिँ हामी बोलबम काँवरिया सङ्घ जुन एउटै थियो त्यसैमा हामी संलग्न थिए, सँगै गइरहेको थिएँ। विगत 8 वर्षदेखि हामी चाहिँ निजी कार्यक्रम गरिरहेछौँ। निजी भन्नाले जुन ओम बोलबम छुट्टै भएर अनि आफ्नो जोस एउटा सोमबार अलग अलग सोमबारी चाहिँ आइतबारको दिन कार्यक्रम राख्ने, सोमबार जल चढाउने। जुन अब श्रावण महिनामा 4वटा 5वटा सोमबारी पर्छ, त्यसमध्ये चाहिँ एउटा सोमबारी हामी पनि गर्छौँ। यो बोलबम यात्रा खास के हो कि हाम्रो हामी जो बच्चादेखि नै देखिआएको इन्डियाको झारखण्डमा बाबाधाम भन्ने ठाउँमा हाम्रो बाबुबाजेहरू गइराख्नु भएको थियो पहिलादेखि नै, त्यो हामी बच्चादेखि नै हेरिआयौँ। म पनि 3 वर्ष कन्टिन्यू त्यहाँ पनि गएको छु र त्यहाँ जाँदा अब जोस हामी नेपाली कल्चरले जोस कतिपय कुराहरू नबुझ्ने, कतिपय ठाउँमा प्रब्लम पनि भइरहेको थियो। अनि त्यो हिसाबले यहाँ हाम्रो अग्रज साथीहरू जोस होइन त्यहाँ नगएर हाम्रो पशुपतिनाथ पनि यत्रो ठुलो महादेव हुनुहुन्छ, विश्वभरिमा जोस उहाँको चर्चा छ, किन न हामी यहीँबाट जल लिएर अनि जल चढाउने पशुपतिनाथमा सुरुवात गर्नुभयो। हामी त धेरै पछाडि जुडिया छौँ यो संस्थामा, जस जुडेकै तैपनि हामीलाई पनि 12 वर्ष भयो जुडेको यो संस्थामा र त्यहाँबाट नै प्रेरणा लिई हामी पशुपतिनाथमा यो कार्यक्रम गर्नलाई, कार्यक्रम भन्नाले जल अर्पण गर्ने कार्यक्रम जुन हामी इन्डियामा गरिरहेका थिए हाम्रो पुर्खाहरूले, त्यो चाहिँ हाम्रो अहिलेको उसमा चाहिँ हामी पशुपतिनाथमा गरिरहेछौँ। योभन्दा पहिला हामी सुन्दरी जलबाट गरिरहेका थिए। रिसेन्ट यो वर्षदेखि चाहिँ किन नजोस् यत्रो पुरानो धार्मिक स्थल यो साली नदी साँखुमा, जोस कि हामी युट्युबमा यसो हेर्दा चाहिँ धेरै पुरानो इतिहास छ यहाँको। मैले त हिजो भर्खरै हेरिरहेको थिएँ, 1576 वर्षको सन् 1576देखि नै यहाँको मान्यता छ। बिचबिचमा जोस लोप पनि भयो, कतिपयजनाले जोस उहाँलाई संस्कृतमा लेखेकोलाई नेपालीमा अनुवाद गर्नुभयो, मैथिलीमा पनि गर्नुभएको छ अरे। पढ्न चाहिँ पाएको छैन, मैले जस्ट हिजो सर्च गर्दा पाएँ त्यो। जस यत्रो प्रसिद्ध ठाउँ छ, जस किन न यहाँबाट पनि हाम्रो बोलबमहरू बमहरू आएर जल लिएर यत्रो प्रसिद्ध ठाउँ छ, यहाँको जल त अझ बाबालाई शोभनीय होला कि भन्ने धारणा आयो। त्यो हिसाबले हामी यहाँबाट यो पालि जल लिन गइरहेछौँ। अपेक्षित हामीले 5 देखि 6 हजार बमको अपेक्षा गरेका छौँ।
किनकि हाम्रो जुन हाम्रो केन्द्र छ, केन्द्रपछि हाम्रो चाहिँ उपसमितिहरू छ, 25वटा उपसमिति छ अहिले हाल हाम्रो। यो 25वटा उपसमितिमा कुनै उपसमितिमा 25 जना, कुनैमा 50 जनाको जोस टिम मेम्बर छ। हामी आफ्नो भनौँ न परिवारको मेम्बर पनि आउँदा नभए पनि 2000-2500 हुन्छौँ र बमहरू चाहिँ समस्त बमलाई हेर्दा 4-5 हजार मजाले आउँछ भने अझ भक्तजनहरूलाई जो अब सहभागी हुनलाई हामी जो आफ्नो हाम्रो ॐ बोलबम काँवरिया संघको फेसबुक पेज छ, त्यो माध्यमबाट पनि हामी बुस्ट गरिरहेछौँ कि म्याक्सिममभन्दा म्याक्सिमम साथीहरूलाई जानकारी जाओस्, ताकि कोही जसको चाहना छ नछुटोस् भन्ने हाम्रो जो चाहना छ। त्यो
सहभागिता जनाउन के गर्नुपर्छ भक्तजनले? केही छ त्यस्तो प्रावधान तोकिएको?
सहभागिता जनाउनुको लागि त्यस्तो केही होइन, जसलाई जिज्ञासा छ कि बोलबम गएर साली नदी अथवा सुन्दरी जल, यो होइन कि आज हामी साली नदीमा आएछौँ भने साली नदी नै उयो गरौँ, जहाँबाट पनि जल ल्याएर बाबाको सरमा चढाउने, टाउकोमा जुन उहाँको उ छ चढाउने, शिवलिङ्गमा जुन जल अर्पण गर्ने कार्यक्रम छ, जसलाई पनि चाहना छ नछुटोस् भने हाम्रो त चाहना छँदैछ।
कुनै शुल्क तिर्नुपर्ने त्यस्तो छ?
त्यसको चाहिँ एउटा जोस ऊ छ कि गेरुवा वस्त्र लगाएर आउनु पर्यो। श्रावण महिना जोस माछा मासु नखाएको मान्छे हुनु पर्यो होइन, जोस जाँड रक्सी नखाने मान्छे हुनु पर्यो, कम्तीमा पनि श्रावण महिनाभरि बार्नु पर्यो र गेरुवा वस्त्र लगाएर रातो अथवा पहेँलो र लगाएर आउनु पर्यो बम, र बोलबमको गुणगान गर्दै बाबा पशुपतिनाथसम्म यात्रा गर्नु पर्यो।
हुन त शिव भगवानप्रति आस्था नराख्ने भक्तजन को नै होलान् र अरू बेला समय ननिकाल्नेहरू पनि साउन महिनामा कामबाट फुर्सद मिलाएर बोलबम यात्रामा सरिक हुन्छन्। मनको इच्छा आकांक्षा पूरा होस् भनेर पनि बोलबम यात्रामा सहभागिता जनाउँछन्। यो भनाइले पनि त्यस्तै आभास गराउँछ।
नमस्ते, म रामअवतार पण्डित, ॐ बोलबम काँवरिया संघको वरिष्ठ उपाध्यक्ष। मुख्य उद्देश्य यो म्याडम कि जस्तै कि हाम्रो बोलबममा पाल्नुभएको भक्तजनहरू हुन्छ नि, त्यसको सबै आस्था इच्छा पुरा होस् भनेर हामी सबैजना त्यसमा लागिरहेछु। त्यो राम्रो होस्, भोले बाबाले सबैलाई सुखी सम्पत्ति सबै दियोस् भनेर चाहना छ। विगतको वर्षमा त अब 2 वर्ष कोभिडको कारणले रोकियो, त्यस अगाडि त हामी 5000सम्म बम उपस्थित भएको थियो, राम्रो पनि भएको थियो। सबै बमको अपेक्षा अनुसार हामी राम्रो पनि गरेको थियो। त्यसको लागि भोलेनाथले सबैलाई राम्रो गरून् भनेर हामीले यो जति ॐ बोलबम काँवरिया सङ्घहरूसँग आबद्ध छ, जो लागिरहेछ भक्तजनहरूलाई सबैले राम्रो होस् भनेर हाम्रो एउटा धारणा छ।
साउनमा भोले बाबालाई अनिवार्य रूपमा जल चढाउनु पर्छ भनेर आफूले सानै उमेरदेखि सिकेको पशुपतिमा जल चढाउन थालेको पनि 25 वर्ष भइसक्यो। यस पटक पनि पवित्र साली नदीको जल पशुपतिनाथमा अर्पण गर्न लागि हो। यसमा आफूहरूले निकै मेहनत गरेकाले सबै भक्तजनहरूलाई राम्रो हुने बताउनुहुन्छ सङ्घका संस्थापक अध्यक्ष वीरसेन प्रसाद कुशवाहा।
यो त धेरै ठुलो गौरव हो हिन्दूको एउटा। साउनमा हामीहरू हरेक वर्ष हामीहरू बच्चीदेखि सिक्दाखेरि बुवा आमाले बताउनु भएछ कि साउनमा भोले बाबाको जल चढाउनु पर्छ। हामीहरू तराईवासी मान्छे यहाँ काठमाडौँमा आयो, यहाँ पनि 25 वर्ष भइसक्यो जल चढाउँदा बाबा पशुपतिनाथलाई। अब यसपालि हाम्रो साँखु नदी, साली नदी, साँखुमा साली नदी स्वस्थानी माता, यो धेरै पुरानो माता हुनुहुन्छ। हाम्रो सुन्दरी जलमा जल पहिला उठाउँदै थियो, उहाँबाट ठाउँ नभेटेर हामीहरू यहाँबाट यसपालि सुरु गरेको। भगवान पशुपतिनाथको दयाले यहाँ पनि राम्रो होस्, हामीहरूले सबैलाई, हामीहरू धेरै मेहनत गरेको, यसपालि पनि राम्रो हुन्छ, राम्रो बम आउनुहुन्छ। सुरु सुरुमा भगवानको दया हो, सबै राम्रो हुन्छ।
आफू करिब 16 वर्षदेखि बोलबममा लागेको र विगतका वर्षहरूमा सुन्दरी जलबाट पशुपतिनाथमा जल अर्पण गर्ने गरेकामा यस पटक असहज परिस्थितिका कारण साली नदीबाट जल लिएर पशुपतिनाथमा अर्पण गर्ने योजना बनाएको सङ्घका केन्द्रीय अध्यक्ष सुनिल ठाकुरको ठम्याइ छ।
म विगत यो लगभग 15-16 वर्ष भइसक्यो बोलबममा लागेको र पहिला हामीले सुन्दरी जलमा जल बोझेर बाबा पशुपतिनाथलाई अर्पण गर्थे। यसपालि हामीले सुन्दरी जलमा गएको थिए र सुन्दरी जलमा व्यवस्था नभएको हुनाले हामीले यो आफ्नो टिममा मैले यो कुरा राखेँ। कुरा राख्दाखेरि हाम्रो एकजना मुकेश झा हुनुहुन्छ सचिव साहेब, मुकेश झाले के भन्नुभयो, सबभन्दा शुद्ध पवित्र जल साली नदीमा जाउँ, त्यहाँबाट जल बोझेर हामी पशुपतिनाथमा अर्पण गरौँ भन्ने हामी धेरै ठाउँमा धेरै धेरै ठाउँमा पनि गएँ। पहिला सोधेँ हाम्रो साली नदीको जल र सुन्दरी जलको जलमा के विशेषता छ। धेरै ठाउँबाट के आयो भने सबभन्दा शुद्ध जल हाम्रो साली नदीको हो, किनकि 200 वर्षभन्दा पुरानो हाम्रो साली नदीमा मान्छेहरू एक एक वर्षसम्म यहाँ पूजाउजा गर्छ सुन्नमा आएको थियो। म पनि एकचोटि आएकै थिएँ यहाँ पूजा गर्नलाई। त्यही भएर पशुपतिनाथमा यो साली नदीको जल लगेर त्यहाँ अर्पण गर्यो भने अझै धेरै मनको कुरा पुग्छ।
झट्ट हेर्दा बोलबम कार्यक्रम गर्न के खर्च लाग्ला र भन्ने लाग्छ, तर यो कार्यक्रम आयोजना गर्न जो कसैले सक्दैन। विगतमा सुन्दरी जलमा कार्यक्रम गर्ने गरिएकामा यसपटक त्यहाँको स्थानीय प्रशासन लगायतले केही असहमति जनाए पश्चात साँखुमा सांस्कृतिक कार्यक्रम आयोजना गर्न लागि हो। कार्यक्रम गर्न कम्तीमा पनि रु 20 देखि 25 लाख लाग्छ। त्यसैले साली नदीमा कार्यक्रम गर्न शङ्खरापुर नगरपालिकाले सहज वातावरण बनाइदिएकाले यो अवसर पाएको बताउनुहुन्छ संघका सचिव सञ्जीव कुमार कुशवाहा।
यसपटक हाम्रो त्यहीँ कार्यक्रम गर्न खोजेको थियो। त्यहाँको व्यवस्थापक समितिले हामीलाई केही कुरामा चित्त नबुझ्यो, व्यवस्थापकको ठाउँ पनि भएन। त्यो कारणले गर्दा हामी यहाँ आएर यहाँ साखुमा मेयरसँग सहकार्य गरेर यहाँ साली नदीबाट हामी जल बोझी बाबा पशुपतिनाथमा अर्पण गर्ने कार्यक्रम गर्ने विचारमा हामी अहिलेसम्म आएको छु।
सुन्दरी जलमा यहाँहरूलाई चित्त नबुझ्या कि उहाँहरूलाई चाहिँ?
होइन, यस्तो हुन्छ, ठाउँको व्यवस्था नभएर त्यो कार्यक्रम गर्नलाई त्यहाँको स्थानीयहरूलाई मन नपर्ने, हाम्रो साउन्डले उहाँहरूले डिस्टर्ब हुने, त्यो कारणले गर्दा हामी मेन चाहिँ हाम्रो यत्रो 20-25 लाख जति खर्च गरेर त्यहाँ एउटा स्टेज प्रोग्राम गर्ने, त्यो प्रोग्राम पनि 12 बजेभन्दा बढी चलाउन नपाउने।
ए हजुर हजुर हजुर।
हाम्रो त्यसपछि हामी त अब 10 लाख पैसा तिरेपछि त हामी त कम्तीमा रातभरि गर्न पाउँछु नि त, त्यो नपाएर मेन कारण चाहिँ त्यो हो।
भनेपछि त्यत्रो खर्च हुन्छ यो कार्यक्रम चाहिँ आयोजना गर्न?
यो कार्यक्रममा हामी 20 देखि 25 लाखसम्म न्यूनतम खर्च हुन्छ।
कसरी जुटाउनुहुन्छ खर्च?
त्यो हामी यो डोनेसन गरेर आफ्नो आफ्नो इच्छाले, अब जसको इच्छा हुन्छ 2000, 4000, 5000, 500, जसको जे इच्छा हुन्छ त्यसले डोनेसन गरेपछि हामीले यो डोनेसनबाट चल्ने एउटा संस्था हो बोलबम भन्ने।
हजुर
यस्तो हुन्छ, अब पूजा गर्ने, पूजा सबै भगवान्लाई नै गर्ने हो।
हजुर।
पूजा गर्ने चलन चल्ती अलिक छुट्टै छुट्टै हुन्छ, सबै जात समुदायको आफ्नो आफ्नो बाटो हुन्छ। जसरी अब दुर्गा माताले पूजा गर्ने हाम्रो पूजा गरेर मनाउने हो, यहाँको समुदायले मासु खाएर मनाउने हो, हामी बलि दिएर मनाउने हो, त्यस्तै हो। भगवान् शिवलाई पूजा गर्ने हामी एउटा बोलबम गएर मनाउँछौँ। अनि धेरैजनाले सोमबार व्रत बसेर मनाउँछ। यहाँ पहाडी र मधेसी समुदायहरूले यसमा केही फरक छैन है, पहाडी समुदायको पनि आउँछ। हाम्रोमा लमसम धेरै त होइन, 15 देखि 20% जति पहाडी समुदायको काँवड लिएर आउँछ। बाहिरबाट आउने बोलबमहरूलाई त्यसरी तराईको जिल्लाहरूबाट या जुनसुकै जिल्लाबाट आउने बमहरूलाई हामीलाई एकदम त्यसको बाटो, यातायात, खानपिन सबै निःशुल्क व्यवस्था गरेको छु। यहाँ काठमाडौँमा जति पनि बोलबम काँवरिया साथीहरू छ त्यसको लागि हामी निःशुल्क यातायात, खानपिन, स्वास्थ्य शिविर, बसोबासको व्यवस्था पनि गरेका छु हाम्रो सङ्घको तर्फबाट। अनि त्यसमा सहभागी हुनको लागि हार्दिक अपिल पनि गर्दैछु।
जस्तै 22 गते चाहिँ यहाँहरू साली नदीमा जम्मा हुनुहुन्छ।
22 गते हाम्रो 7 बजीदेखि सांस्कृतिक प्रोग्राम हुन्छ, बिहान 5 बजीसम्म। अनि बिचमा केही औपचारिक कार्यक्रम पनि हुन्छ, त्यो पनि जानकारी गराउँछु। अनि एउटा के जानकारी टेलिभिजन मार्फत गराउन चाहन्छु कि हाम्रो इन्डियाको प्रसिद्ध गायक विनोद बेदर्दीद्वारा हाम्रो सांस्कृतिक प्रोग्राम हुन्छ 22 गते राति। 23 गते बिहान यहाँबाट साली नदीको मुहानबाट जलले अर्पण, जल बोझेर कलश यात्रा होइन, जलले आई बाबा पशुपतिनाथमा अर्पण गर्ने कार्यक्रम रहेको छ।
कलश यात्रा। वर्षेनी महादेवलाई अभिषेक गर्न देशका विभिन्न स्थानमा बोलबम यात्रा गरिन्छ। साउन महिनाको विशेषता नै बोलबम जाने परम्परा वा संस्कृति हो, जुन संस्कृतिले हिन्दू धर्मको मूल्य र मान्यतालाई बचाउन ठूलो सघाउ पुर्याउँछ। बोलबम यात्रामा विशेष गरी पहेँलो अर्थात् गेरु रङको वस्त्र लगाइन्छ। मदिरा पान, माछा मासु निषेध गरिएको हुन्छ। त्यसैले संघका सदस्य शिव ठाकुर यस कार्यक्रममा जनाउनेहरूले बोलबमको वस्त्र लगाउनु पर्ने र शान्तिपूर्ण सहभागिता जनाउनु पर्नेमा जोड दिनुहुन्छ।
म बमहरूलाई के भन्न चाहन्छु भने सबैजना बमको के अरे बोलबमको ड्रेसमा आउने र सबैजना शान्तिपूर्वक कार्यक्रम हेर्ने र सबैजना खानपिन निःशुल्क छ र सबैजना मिलेर शान्तिपूर्वक बाबा पशुपतिनाथमा जल चढाउने कार्यक्रम गर्ने।
कहिलेकाहीँ बोलबम यात्रामा यस्तो अशान्ति पनि हुने गरेछ हो हल्ला?
हो हल्ला त कहिलेकाहीँ भइहाल्छ म्याम होइन, तर सबैजनालाई हामीले के आग्रह गर्छु भन्दाखेरि कि एकदमै शान्तिपूर्वक के अरे कार्यक्रम चाहिँ मनाउने अनि सबैजना आफ्नो आफ्नो ड्रेस र आउट ड्रेसमा नआउने के अरे अनि त्यस पछाडि तपाईँको मादक पदार्थहरू सेवन नगरिकन आउने।
बोलबम यात्रामा आउनेहरूलाई निशुल्क खानपान, स्वास्थ्य सेवा, बसोबासको व्यवस्था गरिनुका साथै यातायातको समेत निशुल्क व्यवस्था गरिने संघले जनाएको छ। यस बोलबम यात्रामा देशभरका इच्छुक भक्तजनहरूले सहभागिता जनाउन सक्ने पनि संघले जनाएको छ। साँखुमा हुने साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रममा भारतका चर्चित कलाकारहरूको उपस्थिति रहनेछ भने ओमकार टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।